बोलो कृष्णचन्द्र भगवान को, राधा सर्वेश्वर भगवान को जय जय श्री राधे। सेतिहास कथां तेषां भक्त महात्म्यमेव च श्रवण सर्वधर्माश्च नृपधर्मान् मुनीश्वरः। अत्यन्त दिव्य दिव्य उपदेशहरू सती महारानीलाई भगवान भोलेनाथले प्रदान गर्नुभयो अनि कथा सुनाउनुहुन्छ। भगवान भोलेनाथले सतीजीलाई सुन्दर सुन्दर कथा प्रसङ्गहरू सुनाउनुहुन्छ। कहिले राम कथा सुनाउनुहुन्छ, कहिले कृष्ण कथा सुनाउनुहुन्छ, कहिले शिव कथा सुनाउनुहुन्छ। प्रेमसँग भन्नुहोस् हर हर। अझ एकचोटि भनिदिनु। कहिले सत्सङ्गको विषयमा वर्णन गर्नुभयो, कहिले दानको विषयमा वर्णन गर्नुभयो, कहिले सेवाको विषयमा वर्णन गर्नुभयो, कहिले अर्चनको विषयमा वर्णन गर्नुभयो। यो सबै चिज जरुरी छन्, यो सबै काम जरुरी नै छन् जो हामीले अहिले गरिरहेका छौँ। जो यो सबै धर्म कर्महरूबाट, तीर्थ, व्रत, उपवास, दान, पुण्य, स्नानहरूबाट वञ्चित छन्, उनीहरू वास्तवमा हाम्रो वैदिक धर्मबाट नै वञ्चित छन् भन्ने बुझ्नुहोस्। प्रेमसँग भन्नुहोस् हर हर। वैदिक सनातन धर्मबाट नै वञ्चित छन् उनीहरू। उनीहरूले अहिलेसम्म बुझेकै छैनन् कि हाम्रो यो धर्म कस्तो सहज छ, कति सुन्दर छ, कति खुसियाली छ। आउनुहोस्, हामी पनि त्यस्तै सुन्दर यो संयोगमा छौँ। अब केही समयको देवघाट धामको, देवघाट महामहोत्सवको, सब सन्त हरिभक्तहरूको जय जय श्री राधे श्याम।
जय जय।
आहा, कति सुन्दर, कति अद्भुत आनन्द। पुरा आज यो देवघाट धाम यति आनन्दित भएको छ, यति आनन्दित, हामी आनन्दित भएका छौँ। देवघाट जस्तो पवित्र आदि प्रयागमा आउन पाउँदा, कथा सुन्ने यो दिव्य यहाँ आएर हामी शुभ शुभ कर्महरू गर्दै जान पाउँदा कति हामी धन्य भएका छौँ। श्री राधे राधे। आखिरीमा हाम्रो साथमा जाने त यही नै हो नि, होइन? अरू के नै साथमा जान्छ र? जीवनमा हाम्रो साथमा जाने भनेको केवल यही सत्कर्म हो। सत्कर्म गर्यो भने सँगै साथमा जान्छ। यदि सत्कर्म भएन भने बस केवल यो संसारमा जन्म लिनु मात्रै हुन्छ, व्यर्थ हुन्छ, पृथ्वीलाई भार हुन्छ, मातालाई मरणतुल्य कष्ट दिनु मात्रै हो, नभए त नरकमा परिन्छ। प्रेमसँग भन्नुहोस् हर हर। हे भजन गरौँ यो संसार तरिन्छ, होइन भने नरकमा परिन्छ।
भजन गरौँ यो संसार तरिन्छ, होइन भने नरकमा परिन्छ। भजन गरौँ यो संसार तरिन्छ, होइन भने नरकमा परिन्छ।
ल, सबैले हात माथि गरेर ताली सेवा गर्दै मस्तीमा झुम्दै। हे भजन गरौँ यो संसार तरिन्छ, होइन भने नरकमा परिन्छ।
भजन गरौँ यो संसार तरिन्छ, होइन भने नरकमा परिन्छ।
जय भोले, हरि बोल।
एकैछिन बस्नु, कथा सुनौ, पश्चात फेरि हामी सुन्दर भजनमा आनन्द लिनेछौँ, खुब झुम्नेछौँ। अत्यन्त सुन्दर आज सुन्नै पर्ने माघको महिना, स्वस्थानीको समय, घर घरमा सबैले स्वस्थानीको कथा श्रवण गर्नुभएको छ। जगतजननी पराम्बा सती महारानीको, भगवान भोलेनाथका दिव्य कथाहरू, वर्णनहरू हामी घर घरमै, प्रत्येक घर घरमा, हाम्रो केवल नेपालमा मात्रै हुन्छ स्वस्थानी कथा, अन्य कहीँ पनि हुँदैन। किनभने भगवान भोलेनाथ र जगतजननी पराम्बा भगवतीको यो दिव्य स्थल नेपाल जो भूमि हो, साँच्चै पर्वतराज र पार्वतीजीको है। त्यसैले यति धेरै महिमा गाइएको छ शिवपुराणमा, स्वस्थानीमा। नेपालका हामी वैदिक सनातनीहरूले मात्रै स्वस्थानीको कथा श्रवण गर्न पाउँछौँ, श्रवण गर्छौँ, अन्यत्र यो कहीँ पनि प्रचलन छैन। भारततिर स्वस्थानीको कथा कहीँ पनि हुँदैन। प्रेमसँग भन्नुहोस् हर हर। त्यसैले हामी स्वस्थानीमा पनि पढेका छौँ। अब यो दिव्य देवघाट धाममा पनि माता सतीका दिव्य चरित्रहरू श्रवण गरौँ। एकैछिन शान्त भएर बसौँ, बडा आनन्द आउँछ है। नृत्य गर्नुभन्दा अझै धेरै आनन्द केमा आउँछ थाहा छ? कथा सुन्नमा आउँछ। त्यो कथा सुन्ने हामीलाई बानी नभएर हो, त्यो आदत हामीले बनाएका छैनौँ, नभए त कथामा जस्तो आनन्द अन्य कुनै चिजमा पनि आउँदैन। यस्तो आनन्दको वस्तु यदि केही छ भने त्यो हो कथा। त्यसैले आउनुहोस्, सती महारानीलाई भगवान भोलेनाथले सुन्दर सुन्दर उपदेश दिनुभएको छ। यता ब्रह्माजीले नारदजीलाई भन्नुभयो, हे नारदजीलाई भन्नुभएको छ, हे नारद, सती महारानी भगवान भोलेनाथको यो दिव्य चरित्र मैले सुनाइरहेको छु, परन्तु एक समय सती महारानीलाई आफ्नो त्यो देह नै परित्याग गर्नु परेको छ। भगवान भोलेनाथ सती महारानीको वियोगमा बडा तडफिनु भएको छ भनेर ब्रह्माजीले जब भन्नुभयो, नारदजीले भन्नुहुन्छ कि पिताजी, हे ब्रह्मदेव, सती महारानीलाई आफ्नै पिताको घरमा देह त्याग गर्नु पर्यो, यो कसरी भयो? ब्रह्मदेव, कृपा गरेर मलाई सुनाइबक्सियोस् न भनेर भन्नुभयो, सोध्नुभयो नारदजी महाराजले। प्रेमसँग भन्नुहोस् राधे राधे। किमर्थं शङ्करो जायां तत्याज प्राणतः प्रियां तस्मादाचक्ष मे तात विचित्रमिति मन्महे। किमर्थम, किन ब्रह्मदेव, सतीलाई किन देह त्याग गर्नु पर्यो, त्यो पनि आफ्नै पिताको घरमा? अनि भगवान भोलेनाथले पनि एक बार सतीलाई आफ्नो वामाङ्गबाट टाढा बनाउनु भएको थियो भनेर भन्नुभयो। हे पिताजी, हे ब्रह्मदेव, कृपा गरेर हजुरले मलाई सुनाइबक्सियोस् भनेर नारदजीले प्रार्थना गर्नुभयो। अब ब्रह्माजी महाराजले सतीको सुन्दर यो दिव्य चरित्र वर्णन गर्दै हुनुहुन्छ। प्रसङ्ग कि सतीलाई देह किन त्याग गर्नु पर्यो, यसका केही कारणहरू पनि ब्रह्मदेवले नारदजी महाराजलाई बताउनु भएको छ। ततः सती महादेवी वियोगमलभन् मुनेः स्वपतः शङ्करस्येति वदन्ति कि सुबुद्धयः। पतिसँग पनि वियोग हुनु परेको छ सतीलाई। कारण के छ त? कारण सती महारानीबाट एउटा सानो गल्ती भएको थियो। त्यो गल्ती के भयो? भगवान भोलेनाथको एउटा कुरालाई सती महारानीले विश्वास गर्नु भएन। कुन कुरा? भगवान भोलेनाथ सती महारानीलाई सुन्दर सुन्दर कथा सुनाउँदै हुनुहुन्थ्यो, भगवान रामको कथा। अनि रामको कथा सुनाउँदा सुनाउँदै दण्डकारण्य वनको तर्फ सती महारानी पनि त भगवान शिवजीको साथमा यत्र तत्र विचरण गरिराख्नुहुन्थ्यो, भ्रमण गरिराख्नुहुन्थ्यो। भ्रमण गर्दै गर्दै सती महारानी र भगवान भोलेनाथ दण्डकारण्य वनमा पुग्नु भएको थियो। दण्डकारण्य वनमा बसेर सती महारानीलाई भगवान रामको कथा सुनाउँदै हुनुहुन्थ्यो। एक बार त्रेता युग माही, एक बार त्रेता
युग माही,
शम्भु गए कुम्भज ऋषि पाही।
शम्भु गए कुम्भज ऋषि पाही।
संग सती जग जननी भवानी, संग सती
जग जननी भवानी,
संग सती जग जननी भवानी। सबैले मधुर मधुर ताली सेवा गर्न पनि मिल्छ है।
जननी भवानी।
ऋषि पूछे अखिलेश्वर जानी, ऋषि पूजे अखिलेश्वर जानी। राम कथा मुनि बरज बखानी,
राम कथा मुनि बरज बखानी।
भगवान भोलेनाथले रामको कथा सुनाउँदै हुनुहुन्थ्यो। रामको कथा, रामजीको बडा दिव्य वर्णन गर्दै हुनुहुन्थ्यो। सती महारानीलाई भन्नुभयो कि हे सती, एक समयको कुरा हो, त्रेता युगको कुरा हो, भगवान भोलेनाथ कुम्भज ऋषिको पासमा दण्डकारण्य वनको तर्फ जानुभएको थियो। संग सती जगत जननी भवानी, साथमा जगत जननी पराम्बा सती महारानी पनि साथ हुनुहुन्थ्यो। अनि ऋषिलाई प्रणाम गरेर त्यति बेला ऋषिले भगवान भोलेनाथलाई प्रणाम गर्नुभयो। भोलेनाथलाई ऋषिले प्रणाम गर्नुभयो। कुम्भज ऋषिको पासमै कथा सुन्न भगवान भोलेनाथ पनि जानुभएको थियो। कथा सुन्नका लागि सुनि महेश परम सुख मानी। अब कुम्भज ऋषिले बडा सुन्दर सुन्दर रामको कथाहरू श्रवण गराउँदै हुनुहुन्थ्यो। जब कथा सुनाउने वाला व्यक्तिलाई प्रणाम गर्नुपर्छ नि सबैले, हैन? कथा सुनाउने वाला जो वक्ता हुन्छ, जो व्यास गुरु महाराजजीहरू हुनुहुन्छ, प्रणाम गरेर कथा सुन्ने चलन छ। परन्तु यहाँ त उल्टो भयो। कथा सुन्न जानुभएको छ सतीलाई साथमा लिएर भगवान भोलेनाथ कसको पासमा? कुम्भज ऋषिको पासमा। परन्तु उहाँ उल्टो भयो। कथा सुनाउने वक्ताले भोलेनाथको पूजा गर्दै हुनुहुन्छ। प्रेमसँग भन्नुहोस् हर हर। उहाँ श्रोता त्यति बेला भगवान भोलेनाथ बन्नु भएको छ। भोलेनाथको पूजा कसले गरेको छ? उहाँ कुम्भज ऋषिले गर्नुभएको छ। अनि सतीलाई लाग्यो भगवान भोलेनाथ कुम्भज ऋषिसँग कथा सुन्दै हुनुहुन्छ, परन्तु कथा सुनाउनेवाला व्यक्तिको पूजा हुनुपर्ने, अब जसले हाम्रो पूजा गरिरहेका छन् उनले के कथा सुनाउँछन् होला भन्ने जस्तो लाग्यो, अलिकति अविश्वास जस्तो लागेछ सती महारानीलाई। बडा श्रद्धापूर्वक भगवान शंकरले, भगवान शिवजीले रामचरित मानसको कथा कुम्भज ऋषिसँग सुन्दै हुनुहुन्थ्यो। सती महारानीलाई त्यति श्रद्धा भएन त्यो कथामा, मन लागेन कि। कतिपय व्यक्तिहरू के सोध्छन् भने, अरे हामीले त बडा बडा ठुला ठुला महात्मा गुरुजनहरू, बडा बडा प्रतिष्ठित विद्वान व्यक्तिहरूसँग कथा सुनेका थियौँ, अरे बालकले के कथा सुनाउँछन् र भन्ने जस्तो मनमा लाग्यो भने फेरि व्यासपीठबाट जति नै राम्रो कथा भए पनि त्यो कथाले मनलाई छुन सक्दैन। किनभने त्यो अभिमान भरिएको छ कि म त ठुला ठुला गुरुहरूसँग, विद्वानहरूसँग मैले कथा सुनेको छु, म आफै यति धेरै पढेको छु, म यति विद्वान छु, मैले के कसको कथा सुनाऊ भन्ने भावना आयो भने अनि त्यो कथाले प्रभाव दिन सक्दैन। त्यसैले राम कथा मुनि बरज बखानी,
राम कथा मुनि बरज बखानी,
सुनि महेश परम सुख मानी, सुनि महेश
परम सुख मानी,
सुनि महेश परम सुख मानी। महेश भगवान भोलेनाथले त बडा खुसी भएर सम्मानपूर्वक कुम्भज ऋषिसँग कथा सुन्दै हुनुहुन्थ्यो। परन्तु सती महारानीलाई त्यो कथामा मनै लागेको थिएन, छटपट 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 भएको थियो, घरि यता फर्किने घरि उता फर्किने, हैन? कथा सुन्ने श्रोताहरूलाई आनन्द आएन भने, ध्यानसँग सुन्नु भएन भने मन लाग्दैन के। अनि घरि यता हेर्नुहुन्छ, घरि उता हेर्नुहुन्छ, घरि हो पछाडितिर यसो फर्केर हेर्नुहुन्छ, हैन? छटपट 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 हुन्छ, हैन? त्यस्तै त्यति बेला सती महारानीको मनमा पनि अलिकति छटपटाहट भएछ। अनि कथा सुनाउँदा सुनाउँदै कुम्भज ऋषिले राम भगवान भोलेनाथलाई भन्नुभयो, हे भोलेनाथ, यति बेला स्वयं भगवान सच्चिदानन्द स्वरूप भगवान श्री राम यही दण्डकारण्य वनमा नै आउनु भएको छ। रावणले सीताजीलाई हरण गरेर लिएर गयो। सीताको वियोगमा श्री राम हा सीते हा सीते हा सीते भन्दै यत्र तत्र विचरण गर्दै हुनुहुन्छ। जङ्गलमा जानकीजीलाई सीताजीलाई खोज्दै हुनुहुन्छ। हो हे खग मृग हे मधुकर श्रेणी, हे खग मृग हे
मधुकर श्रेणी,
तुम देखी सीता मृग नयनी,
तुम देखी सीता मृग नयनी।
रामजी हे खग, उहाँका ती पर्वतहरूलाई, उहाँका ती जङ्गलहरूलाई, उहाँका वृक्षहरूलाई एक एक आलिङ्गन गर्दै हे लता, हे खग, हे मृग, त्यहाँका पशुहरूलाई सोध्दै हुनुहुन्छ, अरे तिमीले मेरो सीतालाई देख्यौ? अरे तिमीले मेरो सीतालाई देख्यौ? अरे अश्वत्थ वृक्ष तिमीले देख्यौ? त्यहाँका प्रत्येक दण्डकारण्य वनका ती वृक्षहरूलाई यसरी अङ्कमाल गर्दै बर बर अश्रु प्रवाहित गर्दै श्री राम आफ्नो सीताको वियोगमा घुम्दै हुनुहुन्छ यत्र तत्र।